यहाँको ससेज, चाउमिन र मोमो चाहिँ काठमाडौँमा पाउनु मध्ये सबैभन्दा फेभरेट। काठमाडौँ गएको बेला ब्याचलरसँगै पढेको एक दुईजना साथीहरूलाई भेटौँ भनेर कोटेश्वर हुँदै म लागेँ पुरानो बानेश्वर। यो ठाउँ चाहिँ पहिले हामी फेम्सो भनेर चिन्थ्यौँ, अहिले चाहिँ टिफिन हब भएको रहेछ। अनि फर्स्टमै हामीले मगायौँ बफ ससेज। अनि उनीहरू चाहिँ मेरो ब्याचलर पढ्दाको साथीहरू। यहाँको ससेजमा चाहिँ फ्राई गरिसकेपछि उहाँहरूको मसला हालेर दिनुहुन्छ, अनि त्यसलाई अचारमा चोबेर खाँदा त यस्तो बबाल हुन्छ नि, कुरै नगरौँ। साथीहरूले फ्राई राइस र चाउमिन पनि मगाएको थियो भने मैले चाहिँ मगाएँ यहाँको बफ मोमो, जुन चाहिँ 10वटा आउँछ। यहाँको मोमो र अचार दुवै नै एकदमै बबाल लाग्छ काठमाडौँको म्याक्सिमम ठाउँहरूमा पाउने भन्दा। यहाँको मोमो चाहिँ एकदमै जुसी हुनुको साथसाथै बबाल पनि छ। पहिले म काठमाडौँ बस्दा धेरै जस्तो खाजा खानु चाहिँ यहीँ आउँथेँ। केटाहरूलाई चाहिँ ससेजले चित्तै बुझेन रहेछ फेरि, अनि दुई दुईवटा मगायौँ, चेयर्स गऱ्यौँ अनि खान थाल्यौँ। यहाँको ससेज चाहिँ अति होइन अति नै बबाल लाग्छ मलाई। अनि प्राइस चाहिँ पर पिसको 40 हो कि 50 हो, त्यो चाहिँ म कन्फ्युज भएँ। अनि ऊ मेरो साथीलाई चाहिँ हङ्ग्री प्रो म्याक्स लागेको रहेछ, त्यही भएर फेरि एक प्लेट चाउमिन पनि थप्यो, जुन चाहिँ चुम्मीवाला दामी लाग्यो।
यो फेरि शिवरात्रि होइन नि, फेरि डेजर्ट।